दर्शकबिन कान्छीले भने सागरलाई त्यहाँबाट बचाएर लगिसकेकी छन्। दर्शकबिन प्रियालाई भने त्यो केटाले मारिसकेको छ। दर्शकबिन अब कहीँ प्रियालाई भने सागरले मारेर आफू भागेको भन्ने आरोप पनि लाग्न सक्छ। आउनुहोस् के हुन्छ अब आउने भागमा सबै जानकारी दिनेछौँ। त्यसैले भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गरिदिनु होला। र दर्शकबिन यता भने प्रिया त्यहीँ बस्छिन् र दर्शकबिन सागरलाई भने कान्छीले छुटाएर ल्याउँदा प्रिया र त्यो मान्छेलाई त्यहाँ बाँधेर राखेकी थिइन् कान्छी। दर्शकबिन प्रियाले भने आफ्नो बाँधेको रस्सी त खोलिन् र दर्शकबिन ऊ मान्छेको पनि खोलिदिन्। दर्शकबिन त्यो मान्छेले पछि त्यस्तो गर्ला भन्ने सोच पनि थिएन प्रियालाई। दर्शकबिन यता भने अब सागर जिउँदैछन् भन्ने कुरा सबैलाई थाहा भइसक्यो। उनले भने कान्छीको माइती घरमा फोन पनि गरिसकिन्, सबैलाई बताइसके। दर्शकबिन सागर अब जिउँदैछन् भन्ने। यता दर्शकबिन अन्तिममा नै प्रियालाई त्यो मान्छेले मारिसकेको छ। अब आउने भागमा भने त्यो मान्छेले सागरमाथि आरोप लगाउँछ होला। अब भने फेरि सागरलाई तनाव पनि हुन सक्छ। दर्शकबिन के तपाईँ चाहनुहुन्छ सागर अब गाउँमा जानुपर्छ? दर्शकबिन आफ्नो आमा बाउ आमालाई भेट्नुपर्छ। र दर्शकबिन कि त सागर भने सिधै कान्छीको माइती घरमा गएर आफ्नो छोरीहरूलाई भेट्नुपर्छ। अब आउने भागमा सागर र कान्छी निकै नै मिलेर बसेको देख्न पाइनेछ।